ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
जस्तै आज पनि म सपनाको फल लिएर हाम्रो युट्युब च्यानल मार्फत लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले तपाईँलाई सदा रक्षा गरून्। हामीले यस युट्युब च्यानल मार्फत विभिन्न जानकारीहरू दिँदै आएका छौँ र आज पनि मैले सपनामा मोबाइलको बारेमा, मोबाइलसँग सम्बन्धित सपनामा मोबाइल हराएको, सपनामा फोन हराएपछि खोज्दै गरेको, सपनामा प्रियजनसँग बिचमा फोन मोबाइल हराउनुको अर्थ, कुरा गर्नुको अर्थ, सपनामा नयाँ मोबाइल हराएको सपना, अनि त्यसपछि चाहिँ सपनामा तपाईँको फोन हराएको फेरि महिलाले देख्नु, सपनामा महँगो मोबाइल हराउनु, सपनामा मोबाइल चोरी भएको देख्नु, विवाहित महिलाले फोन हराउनु, अनि त्यसपछि चाहिँ गर्भवती महिलाले फोन हराएको देख्नु, अनि सम्बन्ध विच्छेद महिलाहरूले फोन हराएको देख्नु, सपनामा मोबाइल हराएको विधवा आइमाईहरू देख्नु, सपनामा मोबाइल हराइसकेपछि फेरि पुनः रूपमा पाउनु, सपनामा सुन चाँदीको मोबाइल हराएको, सपनामा चाहिने बेलामा मोबाइल नपाउने, सपनामा यात्रा गर्दै गर्दा मोबाइल हराएको, यी विभिन्न कारणहरू यो फोन सपनामा मोबाइलहरू हराएको राम्रो हो कि नराम्रो हो, यसका बारेमा म निकै महत्त्वपूर्ण विषय लिएर आज यहाँहरूका बीचमा उपस्थित भएको छु। यो निकै रोचक विषय छ। यहाँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने श्रद्धालु भक्तजनहरू भिडियोलाई सब्सक्राइब पनि लाइक पनि गरिदिन म विनम्रता अनुरोध गर्दछु। अनेक प्रकारका व्यक्तिहरूले अनेक अनेक प्रकारका सपना देख्ने गर्छन् र आज सपना अनुसार हामीले घरभित्रै फोन हराएको देख्ने, त्यसले राम्रो सङ्केत हो कि नराम्रो हो कि, बाहिर हराएको राम्रो हो कि नराम्रो हो कि, यो कस्तो सपना हो, यसका बारेमा आज मैले तपाईँलाई विभिन्न जानकारी दिँदै आज यसको अगाडि बढ्दैछु र यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँको सपनामा तपाईँले यस्तो सपना जुन देख्नुहुन्छ, जुन फोन हराएको छ, हराएपछि फोन फेरि फिर्ता पाउनुहुन्छ खोज्दाखेरि भने चोरी हुन सक्छ फोनको सङ्केत भनेको तपाईँको फोन भोलि त्यस्तो देख्नुभयो भने पहिला फोन हरायो अनि त्यसपछि फेरि पाउनुभयो भने त्यसको सङ्केत तपाईँको फोन भोलि भविष्यमा चोरी हुन सक्छ केही समयपछि भनेर देखिएको सपना हो। तर खोज्यो भने चोरेर भाग्न सक्दैन भन्ने कुराहरू सङ्केत गर्दछ र यो सपना तपाईँको लागि चेतावनी सङ्केत हो र यसको मतलब तपाईँको आफ्नो हानिबाट बच्नको लागि उपयुक्त कदम चाल्नु, फोनलाई सुरक्षित राख्नु आवश्यकता हुन्छ भनेर हो। यसै गरी यदि तपाईँले सपनामा मोबाइल हराउनु, प्रियजनको बिचको मोबाइल हराउनु, साथीहरूको बिचमा मोबाइल हराउनु, यदि साथीहरू सँगसँगै तपाईँ प्रियजनको बिचमा तपाईँको मोबाइल हरायो भने, साथीसँगको प्रेमीसँगको बिचमा फोन हरायो भने, आफ्ना साथीहरू वा अन्य जानकार व्यक्तिहरूसँग उभिरहनु भएको थियो, साथीहरूसँग उभिनु भएको थियो, कुनै चिनेका व्यक्तिसँग उभिनु भएको थियो, त्यस्तो अवस्थामा तपाईँको फोन हरायो भने एकदमै नराम्रो हो, यो राम्रो सङ्केत होइन। यसको मतलब वास्तविक जीवनमा जसले तपाईँलाई त्यो अशुभ केही तिनीहरूप्रति व्यक्तिमा कुनै व्यक्तिहरू तपाईँका घातक व्यक्तिहरू छन्, नक्कली व्यक्तिहरू छन्, तपाईँलाई माया गर्दैनन्, तपाईँको स्वार्थलाई मात्रै हेरेका छन् भनेर बुझ्ने सपना हो। यो सपनाले तपाईँको लागि एकदमै नराम्रो सङ्केत गर्छ, समाधान र होसियार हुनुपर्छ भनेर जनाएको सङ्केत हो। यदि सपनामा नयाँ मोबाइल हरायो भने त्यसको अर्थ जसले तपाईँले नयाँ मोबाइल किन्नुभएको छ सपनामा हरायो, विपनामा होइन कि सपनामा हरायो भने यो चाहिँ चोरी हुनुको कारण हो, चोरी हुने सङ्केत हो है, तपाईँको फोन चोरी हुन सक्छ भनेर हो। यसले यो हिसाबले निकै नराम्रो सङ्केत गर्छ। नयाँ फोन हराउनु भनेको पनि एकदमै नराम्रो सङ्केत हो, ठुलो समस्याको सामना गर्नुपर्ने, भविष्यमा ठुलो सङ्कटहरू आउँछन्, तपाईँसँग पैसाको कमी हुन सक्छ, यो बुझ्न आवश्यकता छ। यसले पनि तपाईँको खर्च गराउँछ, बुद्धिमानपूर्वक खर्च गर्नुहोला, अचानक घाटा लाग्न सक्छ भनेर देखेको सपना हो। यदि कुनै एकल महिलाले सपनामा फोन हराएको देख्नुभयो भने यसको अवस्थामा तपाईँको लागि यो फोन हरायो भने यो पनि नराम्रो सङ्केत हो। यसको तपाईलाई चाहिँ एकल जीवन हुनुहुन्छ भने तपाईको लागि सुरक्षाको बारेमा ध्यान दिनुपर्छ, आफू चिन्तित हुनुपर्ने अवस्था हुन्छ र तपाईको लागि जीवनको सुरक्षाको कमी छ, तपाईलाई कसैले आक्रमण गर्दैछ, तपाईको इज्जतसँग खेल्दैछ, तपाईलाई अनेक प्रकारका बाधाहरू आउन सक्छन्। सुरक्षाको बारेमा तपाई पहिल्यैबाट सजग रहनुहोला, यसले संकेत गरेको छ भनेर तपाईले बुझ्नुपर्छ। यसरी कुनै केटीले यदि मोबाइल चोरी भएको देख्नुभयो भने यो पनि नराम्रो संकेत हो। भविष्यमा तपाईलाई माया गर्ने व्यक्ति कोही पनि हुने छैन, स्थायी हुने छैन, त्यो टिक्ने छैन, प्रेम सम्बन्धबाट टाढा जान सक्छ, तपाईको प्रेम ब्रेकअप हुन सक्छ, दुई बीचको सम्बन्ध अलग हुन सक्छ। यसका कारणले गर्दा यसलाई नराम्रो मानिन्छ। सपनामा महँगो मोबाइल, एकदमै महँगो मोबाइल हराएको देखियो भने यो विशेष गरेर यो निकै मोबाइल हराउनु पनि खराब संकेत मान्ने गरिन्छ। यो आफ्नो मोबाइलको बारेमा धेरै चिन्तित हुनुहुन्छ भन्ने कुराहरू हो। र यसै गरी तपाईको महँगो मोबाइल हराउनु केही यसले चाहिँ ठुलै व्यापारमा घाटा, धनहानि, अशान्ति, मनमा अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका तर्क वितर्कहरू ल्याउने गर्दछ र ठुलो घाटा बेहोर्नुपर्ने, ठुलो नोक्सानी बेहोर्नुपर्ने यो तपाईको लागि राम्रोसित बुझेर मात्रै अगाडि बढ्नुपर्छ भनेर हो। यसै गरी सपनामा हराएको मोबाइल पुनः प्राप्ति गर्नु, यदि कुनै व्यक्तिले हराएको मोबाइल पुनः प्राप्ति गर्नुभयो भने यसको हिसाबले यो खराब नै संकेत हो, घाटाको संकेत हो। यद्यपि पुनः हानिको रूपमा क्षति पुनः असफल हुनेछ र यो पुरा हरायो मोबाइल फेरि भेटाउनु भयो भने पनि नराम्रो हो। विवाहित महिलाका लागि यो सपनामा मोबाइल हराउनु, कुनै विवाहित महिला हुनुहुन्छ उहाँले यो मोबाइल हराएको देख्नुभयो भने यो नराम्रो संकेत त होइन, फेरि पनि तपाईको लागि श्रीमानसँग केही समस्या उत्पन्न हुन सक्ने, श्रीमान श्रीमतीको बीचमा अन्धविश्वास हुन सक्ने। वास्तवमा तपाईको मोबाइल हराउनुको महत्त्वपूर्ण कुराको प्रतीक के हो भनेदेखि तपाईले आफ्नो हृदयबाट लागू गर्नुहुन्छ, जसले यो सपनाले तपाईलाई केही प्रति समाधानमा ध्यान केन्द्रित गर्न आवश्यकता छ। अनावश्यक वाद विवादमा तर्क वितर्कमा नपर्नु, सुधार गरेर अगाडि बढ्नु, यो आवश्यकता बुझ्न आवश्यकता छ भनेर भनेको छ। सपनामा यदि तपाईले श्रद्धालु भक्तजनहरू यस्तो सपना देख्नुभयो भने भित्र तपाईको एउटा मोबाइल हरायो भने यसले चाहिँ तपाईको जीवनमा त्यो फोन फेला पार्न सफल हुनुहुन्छ। त्यसैले यो संकेत गर्छ कि तपाईको श्रीमानसँगको सम्बन्धमा बिग्रने कार्यहरू एकदमै एकअर्काप्रतिको खराब समयलाई संकेत गर्छ। त्यसकारणले श्रीमान श्रीमतीको सम्बन्धलाई सुधार गर्नुपर्ने हुन्छ, यो राम्रो संकेत होइन। कुनै गर्भवती महिलाले फोन हराएको देख्नुभयो भने यो एकदमै नराम्रो संकेत हो। श्रीमानसँग विवाद हुन सक्छ, बिछोड हुन सक्छ, दोस्रो बच्चाको लागि हानि हुन सक्छ। यसको बारेमा गर्भदा हानि हुन सक्ने अशुभ प्रभावहरू, नराम्रो हानिको योगहरू यसले केही फाइदा गर्दैन र यो निकै खराब समय हो। बेलामा सचेत हुनुपर्छ। कुनै विधवा महिलाहरूले या विच्छेद महिलाहरूले यो फोन हराएको देख्नुभयो भने यो एकदमै नराम्रो संकेत हो। कुनै बिरामी पर्न सक्ने महिलाहरू, उनका कारण जीवनमा धेरै पीडादायक हुने अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू पार गर्नुपर्ने एकदमै अशुभ हो र सही कदम चाल्नुपर्ने बेलामा भनिएको छ। यदि सपनामा कुनैले मोबाइल हराएको विधवा महिलाहरूले त्यो देख्नुभयो भने यो तपाईको लागि श्रीमानको मृत्यु को संकेत हो है, एकदमै नराम्रो हो। र त्यस कारणले गर्दा यो कुनै विधवा महिलाहरूले त्यसरी सपनामा कुनै मान्छेले सपनामा विधवा महिलाले फोन हराएको देख्यो भने उसको श्रीमानको मृत्यु हुने र जीवनमा निकै गाह्रो हुने यो निकै अशुभ संकेत हो। सपनामा मोबाइल तपाईको हराएपछि फेरि पाउनुको अर्थ चाहिँ यसले चाहिँ तपाईको लागि फेला पार्नुभयो भने केही फाइदाको र केही अफाइदाको र घाटाको संकेत गर्ने गर्छ। खासै त्यसलाई पनि राम्रो मानिँदैन। यसै कसैले गरेर सुन चाँदीको मोबाइल हराए भएको कारण देख्नुभयो भने यो निकै नराम्रो संकेत हो। भविष्यमा ठुलो आर्थिक धन हानिको तपाईँ चपेटमा पर्न सक्नुहुन्छ। तपाईको लागि बच्ने प्रयास गर्नुपर्छ, यो राम्रो होइन। यसबाहेक सुन चाँदीको मोबाइल हराउनु भनेको यो जीवनमा सुरक्षाको बारेमा धेरै सोच्नुपर्छ, नराम्रो संकेत, भविष्यमा ठुलो धनहानि र सपनामा चाहिने बेलामा मोबाइल नपाउने अर्थ। यदि तपाईको मोबाइल कहीँ राख्नुभएको छ, चाहिने बेलामा पाइएन, त्यस्तोप्रति काममा लापरवाही भएको र लापरवाहीका कारणले ठुलो समस्याको कारण हुने अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू हुने यी विभिन्न कारणहरू छन्। यदि यात्रा गर्दै गर्दा मोबाइल हरायो भने यो सपना चाहिँ तपाईको लागि विशेष गरेर एकदमै नराम्रो संकेत हो। आगामी दिनमा जुनसुकै यात्रा गर्दै हुनुहुन्छ त्यसमा निकै घाटाहरू, अनेक प्रकारका तपाईका जीवनमा समस्याहरू आउने गर्दछन् र यो सपना राम्रो मानिँदैन। श्रद्धालु भक्तजनहरू, यस्ता सपना देख्नुभयो भने तपाईले कहिल्यै पनि यो अशुभ मानिन्छ। यो सपना यस्ता देख्दाखेरि हामी पहिल्यै सजग हुनुपर्छ भनेर बताइएका सपनाहरू हुन्। नमस्कार। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। राधे राधे। म यस्तै किसिमका भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। म निकै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु सपनाको बारेमा। आज मैले सपनाको बारेमा कागतीसँग सम्बन्धित विषयहरू लिएर उपस्थित भएको छु। सपनामा कागती देख्नु, सपनामा हरियो कागती देख्नु, सपनामा कागती काट्दै गरेको देख्नु, सपनामा कागतीको बिरुवा देख्नु, सपनामा कागतीमा पानी हाल्दै गरेको देख्नु, सपनामा कागती निचोड्दै गरेको देख्नु, सपनामा कागतीको रुख बढ्दै गरेको देख्नु, सपनामा कागतीको बिउ छर्दै गरेको देख्नु, सपनामा कागतीको अचार खानेको देख्नु, सपनामा सुकेको कागती देख्नु, सपनामा कागतीको रस पिएको देख्नु, सपनामा कागती खाएको देख्नु, सपनामा पाकेको कागती देख्नु, सपनामा कागतीको रस निकाल्दै गरेको देख्नु, सपनामा जुन जुन कागतीको रुख हो त्यो रोप्दै गरेको देख्नु, सपनामा कागतीको आफूले बेचेको देख्नु, कागती किनेको देख्नु, सपनामा कागती टिप्दै गरेको देख्नु, यसै गरी सपनामा कागतीको बारेमा अरूलाई भन्दै गरेको देख्नु, सपनामा मिठो कागती देख्नु, सपनामा कुहिएको कागती देख्नु, सपनामा कागती खाएको देख्नु, अनेक प्रकारका यी जानकारीहरू मैले लिएर आज तपाईँको माझमा उपस्थित भएको छु। कागतीको बारेमा धेरै कुराहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू, यो भिडियो निकै महत्त्वपूर्ण छ। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। यहाँहरूको सुख अनि शान्ति र समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले तपाईँलाई रक्षा गरून्, जीवनमा आँटेको पुरा गरून्। श्रद्धालु दर्शकबिनहरू, आज हामीले सपनामा कुनै पनि व्यक्तिले यदि सपनामा कागती देख्नुभयो भने यसको अर्थ कागतीसँग स्वास्थ्यसँग जोडिएको हुन्छ। सपना कागती देख्नुभयो भने यसले स्वास्थ्यको राम्रो संकेत गर्ने गर्छ। यदि कुनै व्यक्ति बिरामी छ, राति सपनामा कागती देख्यो भने अब चिन्ता लिनु पर्दैन, ऊ छिटै रोगबाट मुक्ति प्राप्ति गर्दछ। रोगबाट बिस्तारै निको हुँदै जान्छ, तपाईसँग सबै कुराहरू राम्रो हुँदै जान्छ, रोगबाट मुक्ति मिल्ने संकेत हो। यदि कुनै स्वास्थ्य व्यक्तिले कागती देख्यो भने त्यसको मतलब तपाईँको स्वास्थ्य जीवन निकै अब राम्रो हुन्छ, नबिग्रने योगहरू छन् भनेर। यदि कुनै त्यस्तो समस्यामा पर्नुभएको छ भने स्वास्थ्यको विषयलाई तपाईँको लागि राम्रो हुन्छ भनेको। यसबाहेक तपाईँले सपनामा आगामी दिनमा कुनै धार्मिक समारोहमा सहभागी हुने संकेत गर्न सक्छ र यसै गरी कुनै धार्मिक समारोहमा भाग लिने अवसर पनि गर्न सक्नुहुन्छ कागती देखियो भने। यदि सपनामा हरियो कागती देखियो भने सपनामा हरियो कागती देख्नुको अर्थ तपाईँलाई केही राम्रो शुभ संकेत। सपनामा हरियो कागती देख्नु भनेको चाँडै पाक्ने संकेत गर्छ र यसै गरी यसले यो सपनाले सफलता, उन्नति, प्रगति, सुपरिणामहरू र दिने गर्दछ र तपाईँको जीवनमा सपनामा पाकेको कागती रोपिएको बिरुवामा यदि देखियो भने यसले निकै राम्रो संकेत गर्ने गर्दछ र यसै गरी व्यापारमा धेरै लाभको वृद्धि गर्ने गर्छ। सपनामा हरियो कागती देख्ने निकै शुभ संकेत मान्ने गर्छ। व्यापार व्यवसायमा पनि द्रुत गतिमा अगाडि बढ्ने, यसै गरी सरकारी क्षेत्रमा जागिरमा तपाईँको लागि राम्रो हुने, त्योभन्दा पनि ठुलो सफलता मिल्ने संकेत हो। यदि कुनै पनि व्यक्तिले सपनामा हरियो कागती देख्नुभयो भने तपाईँको जुन पाकेको छैन, जमिनमा खसेको छ भने यो राम्रो संकेत होइन। यसको मतलब जुनसुकै काम गर्दै हुनुहुन्छ भने असफलता मिल्न सक्छ र बाधाहरू हुन सक्छ। काम आफ्नो कर्मलाई छोड्ने प्रयास नगर्नुहोला भनेको छ। सपनामा कागती काट्दै गरेको देखियो भने, यसै कसै गरी तपाईँले कागती काट्दै गरेको देखियो र यसै गरी छुरीले काट्दै गरेको देखियो भने यो शुभ संकेत यसले चाहिँ दिने गर्दछ। यसको मतलब आउँदो दिनहरूमा तपाईँको लागि तपाईँले धेरै पैसाहरू कमाउने संकेत गर्ने गर्दछ। यसले चाहिँ तपाईँले धेरै पैसाहरू लाभ पनि हुनेछन् र राम्रो सपना हो तपाईँको लागि। र यो सपनाले तपाईँको कागती काट्नुभयो देखियो भने सुन्नुहोस्, तपाईँको जीवनमा स्वास्थ्यमा पनि सुधार हुनेछ र तपाईँको लागि राम्रै उन्नति, प्रगति, सफलताहरू प्राप्ति गर्नुहुनेछ। यसबाहेक तपाईँले कागती भित्रबाट पुवाल बनाइरहेको देख्नुभयो भने कुनै ठुलो धार्मिक कार्यमा तपाईँ लाग्न सक्ने संकेत हो। मनलाई शान्ति, रुचि बढ्छ। यो सपनाले तपाईँको लागि निकै राम्रा राम्रा सङ्केतहरू गर्ने गर्छ। सपनामा यदि कागतीको बिरुवा देख्नुभयो भने श्रद्धालु भक्तजनहरू, यो निकै शुभ संकेत हो। जीवनमा आगामी दिनहरूमा निकै फाइदाजनक उन्नति, प्रगति, सफलता, जीवनमा खुसीले भरिपूर्ण रहने धेरै लाभदायक हुन्। सपनामा कागतीको बिरुवा देख्नुभयो भने यसले शुभ संकेत दिने गर्छ। आगामी दिनहरूमा आफ्नो परिवारसँग खुसीको सम्भावना हो, आफ्नो परिवारसँग केही राम्रो समय बित्नेछ। तपाईँको लागि कार्यक्षेत्र, कर्मक्षेत्रमा प्रगतिका ढोकाहरू खोलिनेछन्। यो सपनाले विभिन्न क्षेत्रमा राम्रो राम्रो सम्भावनाहरू बोकेर आउँछ। यो कुराले तपाईँको हिसाबले निकै प्रगतिको संकेत गर्ने गर्दछ। सपनामा कागतीमा पानी, तपाईँले कागतीमा पानी हाल्दै गरेको, बिरुवामा पानी हालेको देख्नुभयो या तपाईँले कागती पानी पिउँदै गरेको देख्नुभयो, लेमन पानी पिउँदै गरेको देख्नुभयो भने यसले अनेक प्रकारका समस्याबाट तपाईँको समस्या हट्नेछ, जीवनमा छिट्टै प्रगति हुनेछ, राम्रो हुनेछ भनेर बताइएको सपना हो। त्यसै गरी उदाहरणका लागि शारीरिक समस्याबाट पनि तपाईँको मुक्ति मिल्नेछ।
र छिटै तपाईँको जीवनमा प्रगति गर्नुहुनेछ। यसै गरी यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको जीवनमा विभिन्न मानिसबाट समस्याग्रस्तबाट यदि पीडा भोग्नुभएको थियो भने समाजमा राम्रो एउटा शुभ सङ्केतको योगहरू हो। र यसै गरी श्रद्धालु भक्तजनहरू, यसबाहेक तपाईँको पैसासँग सम्बन्धित सङ्घर्ष गर्नुभएको थियो भने पक्कै पनि समस्या समाधान हुन सक्ने सङ्केत हुन्। साथीहरू बिचमा तपाईँको लागि कागती पानी यदि तयार गर्दै देखिनुभयो, पिउँदै गरेको देख्नुभयो भने अर्थ लाभ, धन लाभको योगको सङ्केत गर्ने गर्छ। कागती पानी पिइरहेको सपना देख्यो भने यसले फरक सङ्केत हो, किनकि तपाईँको जीवनमा कसैलाई भेट्दै हुनुहुन्छ भनेर पनि देखाएको सपना हो। जीवन परिवर्तन हुन्छ, राम्रो हो। यसै गरी सपनामा कागती निचोड्दै गरेको सपना देखियो भने यो विशेष गरेर तपाईँलाई हामीले तपाईँको कागती निचोड्दै गरेको सपना देखियो भने जीवनमा ठुलो प्रगति लाभदायकको सङ्केत हो। यो सपनाले तपाईँको खानाको थालमा कागती निचोडेको देख्नुभयो भने यो निकै शुभ सङ्केत। आगामी दिनहरूमा तपाईँको स्वास्थ्यमा ध्यान दिनुहुनेछ, धार्मिक कार्यमा सहभागी हुनेछ, पुण्य भाव कमाउनेछ। यो सपनाले व्यक्तिगत जीवनमा कागती निचोडेको सङ्केत निकै धार्मिक कार्यमा सहयोग र भाग लिने अवसरहरू र यसै गरी यसका शत्रुमाथि शत्रुले कागती निचोडेको देख्नुभयो भने शुभ सङ्केत होइन है। फेरि शत्रुहरूले यदि कागती निचोडेको देख्नुभयो भने यसको मतलब तपाईँलाई हानि गर्न सक्छन्, शत्रुबाट समाधान रहनुपर्छ र यस समयमा एउटै शत्रुले तपाईँलाई विशेष गरेर तपाईँको बाधाहरू पुर्याउन सक्छ, शत्रुबाट ठुलो खतरा हुन सक्छ भनेको सङ्केत हो। सपनामा यदि कागतीको रुख बढ्दै गरेको कसैले देख्यो भने यो सपना कागतीको बिरुवा रोप्दै गरेको देखियो भने जीवनमा धेरै सफलताहरू, उन्नतिहरू, प्रगतिहरू, तपाईँको लागि निरसता भावबाट मुक्ति प्राप्ति, सफलता एकदमै अगाडि बढ्न सक्ने र मेहनतले तपाईँलाई ठुलो सफलताहरू दिने योगहरू हो र पक्कै पनि सफलता पाउनुहुन्छ भनेर। सपनामा कागतीको बिउ छरेको देखियो भने, रोपेको देखियो भने यो तपाईँको लागि घरभित्र कागतीको बिउ छर्ने, बाहिर छर्ने यो देख्नुभयो भने पनि आगामी दिनहरूमा केही नयाँ शुभ सङ्केतको योग हो, नयाँ कामहरू बन्नेछ, सफलता प्राप्ति हुनेछ, ठुलो लाभ प्राप्ति गर्नेछ, आगामी दिनहरूमा ठुल्ठुला कामहरू सफल हुनेछन् भनेर देखेको सपना हो। सपनामा कागतीको अचार खाएको देखियो भने अब खाँदा त स्वादिष्ट हुन्छ, तर चाहिँ यो सपना देख्नुभयो भने शुभ सङ्केत मानिन्छ। आगामी दिनहरूमा आर्थिक उन्नति, प्रगति र समस्याहरू हटेर जानेछन् र धनको प्राप्ति हुनेछ। तपाईँको सुन्दर सपना हो। यसले पारिवारिक जीवनमा जस्तोसुकै आर्थिक सङ्कट पनि हटेर जान्छ। यसबाहेक कागतीको अचार खानु स्वास्थ्यका लागि पनि शुभ मानिन्छ र यसै गरी तपाईँको लागि यसले चाहिँ आफ्नो भित्री अन्तर्क्रियालाई चाहिँ बलियो बनाइदिनेछ। कुनै पनि हानिकारक नभएका कारणले गर्दाखेरि कागतीको अचार खाएको पनि राम्रो। यदि सपनामा सुकेको कागती देखियो भने, कसैले सुकेको कागती देख्यो भने यो सपना चाहिँ राम्रो सङ्केत होइन, नराम्रो हो र अशुभ सङ्केत गर्ने गर्दछ। सपनामा तपाईँको कागतीको रुख देख्नु शारीरिक मानसिक समस्या, सुकेको कागतीको बोट देख्यो भने र शारीरिक पीडाको समस्याको सामना गर्नुपर्छ र अनेक प्रकारका रोगहरूको वृद्धि हुने गर्दछन्। तपाईँको एकैपटक है धेरै परिश्रम गर्नुपर्ने हुन्छ र यो निकै नराम्रो सपना हो, खराब सपना हो। हिचकिचाउनु तपाईँको लागि राम्रो मानिँदैन, यो बेफाइदाको कागतको सपना। यदि सपनामा तपाईँले कागतीको रस पिउँदै हुनुहुन्छ भने यसले चाहिँ तपाईँको लागि तपाईँको केही धेरै पीडादायक हुनसक्छ। कागतीको सिङ्गल रस मात्रै यदि ओरिजिनल रस पिउनुहुन्छ भने हरेक काममा चाहिँ समाधानीपूर्वक अगाडि बढ्न आवश्यकता छ। तपाईँको लागि धेरै राम्रो पनि हुन्छ तर समाधानी पनि रहनुपर्छ। कागती खाएको देखियो भने यो सपना चाहिँ धेरै राम्रो। अनेक प्रकारले हामीले कागती खाइन्छ, तर कागती यसै खाइएको देखियो भने हाम्रो क्षमता, रोग प्रतिरोध क्षमता बढेर जानेछ र कागतीमा यदि तपाईँले चुसिरहेको देख्नुभयो भने यो राम्रो समय हो, तपाईँको लागि राम्रो सङ्केत गर्ने गर्दछ। पाकेको कागतीहरू यदि सपनामा कसैले देख्यो भने, पहिलो कागती देखियो भने शुभ सङ्केत, राम्रो सङ्केत, भविष्यमा तपाईँका लागि बाधाहरू सङ्कटहरू समाप्त हुन लागेको, भाग्यको ढोकाहरू खुलेको, रोजगारका क्षेत्रमा राम्रो उन्नति प्रगति, भाग्यका प्रयासहरू, लाभदायक योगहरू सपना सात्राले तपाईँलाई जनाउँछ र यसै गरी तपाईँको लागि यो सपना निकै शुभ मान्ने गरिन्छ र तपाईँको लागि विवाह, हवन, शुभ कार्यका लागि पनि शुभ सङ्केत मान्ने गरिन्छ। सपनामा कागतीको रस निकाल्दै गरेको देखियो भने यो चाहिँ तपाईँका लागि राम्रो हो र धेरै मार्गहरू जुन नकारात्मक प्रभावहरू थिए ती हटेर जानेछन्। राम्रो विचार, सकारात्मक विचारको वृद्धि हुनेछ। सपनामा कागतीको रस दुई तरिकाले निकालिन्छ, एक सानो यन्त्रको मद्दतले, अर्को यसरी हामीले हातले निचोडेर। यसै समग्रमा तपाईँको लागि केही ठुलो धार्मिक कार्यहरू हुन सक्छन् भनेर देखिएको छ र कागतीको रुख रोप्दै गरेको देखियो भने यो पनि आगामी दिनहरूमा राम्रो सङ्केत हो, भविष्यमा केही शुभ सङ्केत हो।
हामीले कागती बेचेको देखियो भने यो थुप्रै धेरै कागतीहरू हामीले बेच्दै गरेको देखियो भने, कागती बेच्दै हामीले बोल्दै गरेको देखियो भने समस्या भोग्नुपर्ने संकेत, राम्रो संकेत होइन, आगामी दिनहरूमा नराम्रो संकेत हो। त्यसै गरी कागती किन्दै गरेको सपना देखियो भने योले चाहिँ सम्बन्धमा सुधार गर्ने संकेत हो, तपाईँको नकारात्मक बीचलाई हटाउने गर्दछ। यो सपनाले तपाईँको सुख शान्ति समृद्धि जीवनमा परिवर्तन गर्ने संकेत हो, तपाईँको लागि सुन्दर सपना हो। यदि सपनामा कसैले कागती टिप्दै छ भने यो सपना चाहिँ शुभ संकेत हो, तपाईँको लागि राम्रो मानिन्छ, स्वास्थ्यको लागि, अन्य क्षेत्रमा, पैसाको क्षेत्रमा। यदि तपाईँले अमिलो कागती, एकदमै अमिलो कागती देख्नुभयो भने त्यसमा चाहिँ अलिकति समाधान हुनुपर्छ। मिठो कागती खानुभयो भने तपाईँको लागि समाधानी अपनाउनु पर्ने संकेत हो, राम्रो होइन। कुहिएको कागती देखियो भने यो एकदमै नराम्रो, ठुलो सङ्कट समस्याहरू आउन सक्ने, चिनेको व्यक्तिले धोका दिन सक्ने, यो एकदमै नराम्रो कारण बन्छ। र अब विभिन्न यी कारणहरू कागतीका विषयमा थिए, लेमनको बारेमा थियो, निम्बुको बारेमा थियो। श्रद्धालु भक्तजनहरू, अब हामीले कागतीका बारेमा के कस्ता फाइदाहरू तपाईँलाई हुन्छन् त्यसको बारेमा मैले अनेक प्रकारका जानकारी दिने नै छु। यहाँहरूलाई आजको विषयहरू तपाईँलाई कस्तो लाग्यो, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र श्रद्धालु भक्तजनहरू, यस्तै यस्तै सपनाको बारेमा हेर्नको लागि अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म भगवानसँग अब प्रार्थना गर्दै तपाईँको लागि उन्नति प्रगति होस् भनेर बिदा चाहन्छु र म अर्को भिडियो लिएर फेरि यहाँहरूसँग उपस्थित हुनेछु। लिएर उपस्थित भएको छु। सपनामा यदि कुनै व्यक्तिले भूतसँग लडिरहेको देख्यो भने कस्तो सपना हो? यो भूतसँग यदि हामी लडिरहेको देखियो भने यो राम्रो हो कि नराम्रो हो कि यसले कस्तो फल दिने गर्दछ, यसका बारेमा हामीले बुझ्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अनि कुन देशबाट कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म वृद्धि होस् भनेर भगवानसँग प्रार्थना गर्दै अगाडि बढ्दैछु। श्रद्धालु भक्तजनहरू, संसारमा र साह्रै अनौठो रहेको छ र व्यक्तिहरूले भूतसँग लडेको, भूतले तानेको, भूतले डराउन दिएको, भूतसँग लड्नु भूतको एकदमै अनौठो लाग्न सक्छ र भूतसँग लडिरहेको सपना देख्नुभयो भने यो निकै कस्तो हुन्छ, जुन व्यक्तिलाई यो सत्य पनि नलाग्न सक्छ। र मैले आज विशेष रूपमा यदि कुनै पनि व्यक्तिले भूतसँग लड्दै गरेको सपना देख्नुभयो भने यो सपनाले कस्तो फल दिने गर्छ, के हो यसको विषयमा आज जान्नै पर्ने विषय लिएर मैले उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, तपाईँ भूतसँग लड्दै हुनुहुन्छ, अज्ञात व्यक्ति कुनै भूतसँग लड्दैछ, सपनामा अनौठो भूतसँग लड्दै हुनुहुन्छ र सपनामा भूत मारेर भगाउने, भूतलाई कुटेर मृत्यु हुने, एक भूतसँग लड्दै हार्दै अनि सपनामा भूतले मारेको, सपनामा ज्ञानी व्यक्तिको भूतसँग लड्नु, सपनामा भूतले भरिएको ठाउँहरू देख्नु, शमशान घाटहरू देख्नु, यस्तो यो सपना कस्तो हो यसका बारेमा आज हामीले निकै बुझ्नै पर्ने, मैले अनेक अनेक प्रकारका सपनाको बारेमा जानकारी दिँदै आएको छु। र यसै गरी यो सपनामा पनि भूत यदि देख्नुभयो भने यो कस्तो संकेत हो? श्रद्धालु भक्तजनहरू, आजको विषय श्रृङ्खला यो निकै रोचक छ। यहाँहरूलाई म विनम्रता अनुरोध गर्दछु यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, किनकि यो विषय निकै महत्त्वपूर्ण छ। यदि तपाईँले सपनामा भूतसँग विशेष गरेर कुनै अज्ञात व्यक्ति, नचिनेको व्यक्ति भूतसँग लडिरहेको देख्नुभयो भने आफ्नो रक्षाको लागि, तपाईँ आफ्नो एउटा सुरक्षाको लागि तपाईँको लागि आवश्यकता छ भविष्यमा भनेर देखेको यो सपनामा भूतको डर हाबी भएमा तपाईँ डराउनु भयो भने यसको अर्थ तपाईँको मनमा कुनै प्रकारको डर बसेको छ, त्यो डरको कारणले तपाईँलाई भोलि जेसुकै पनि हुनसक्छ भनेर देखिएको सपना हो, नराम्रो हो। र यसै गरी उदाहरणका लागि तपाईँ दिउँसो भूत फिल्म हेर्नुभयो, कहिलेकाहीँ त्यस्तो कारणले पनि देखिन्छ र पछि दिमागमा त्यही बस्यो भने भूतसँग कुनै सम्बन्धित कुराहरू हुन सक्छन्, त्यसको बारेमा तपाईँलाई त्यस्तो आउन सक्छ। तर यो खासै डराउनु त पर्दैन, तर तपाईँको लागि यदि भूतसँग अनौठो व्यक्तिहरू लड्दैछ भने भविष्यमा तपाईँको लागि सुरक्षाको लागि आवश्यकता छ भनेर देखिएको सपना हो। यदि सपनामा अनौठो भूतसँग लड्दै गरेको देखियो भने, यो भूतसँग लड्दै गरेको देखियो भने जस्तै फिल्ममा तपाईँले देख्नुभयो होला, यो तपाईँको लागि कुनै पनि क्षेत्रमा एउटा अनौठो घटनाहरू हुन सक्ने, यो एकदम नराम्रो हो, एकदमै अशुभ मानिन्छ, खासै राम्रो मानिँदैन। केही रोग बिमारहरू, केही अज्ञातहरू तपाईँलाई नकारात्मक चिजहरूले दुःख दिन सक्छ भन्ने सङ्केतहरू हो। श्रद्धालु भक्तजनहरू, यदि सपनामा भूत मारेर भगाउने, यसै गरी कुनै व्यक्तिले आफूलाई भूतसँग लडिरहेको देख्नुभयो र कुनै डर बिना तपाईँले उसलाई भगाउन सक्नुभयो भने यसको मतलब जीवनमा जस्तोसुकै बाधाको पनि तपाईँले सामना गर्न सक्नुहुन्छ, भविष्यमा सक्षम हुनुहुन्छ। भूत मार्न, आफ्नो सपनामा टाढा भगाउनु, आफ्नो निडरता झल्काउनु हो। र यसै गरी भूतलाई कुटेर मृत्यु हुनु, यदि सपनामा तपाईँले त्यस्तो देख्नुभयो भने कि तपाईँले भूतलाई निर्मतापूर्वक मार्दै हुनुहुन्छ भने तपाईँ नडराइकन, भने यसको मतलब आफ्नो जीवनमा शत्रुमाथि विरुद्ध आक्रमण मनोवृत्ति अपनाउँदै हुनुहुन्छ भन्ने कुरा हो र शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँलाई डर नष्ट गरेर विजय प्राप्ति गर्ने सङ्केत हो र यो राम्रो सूचक मानिन्छ। भूतसँग लड्दै हार्दै गरेको सपना देखियो भने यो एकदम नराम्रो हो र यसले चाहिँ तपाईँको लागि केही समस्याको सामना खोज्दै हुनुहुन्छ र अलिकति तपाईँको लागि यो एकदमै अशुभ मानिन्छ, राम्रो मानिँदैन। सपनामा भूतले मारेको सपना देखियो भने, भूतले मारेको सपना देखियो भने यो एकदमै नराम्रो सपना हो। जीवनमा ठुलो सङ्कटहरू, बाधाहरू, अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्छ। सपनामा भूतले यदि मारेको सपना देखियो भने विशेष गरेर तपाईँलाई ठुलो यो मृत्युको परिवर्तन प्रतिनिधि गर्ने गर्दछ। मृत्यु पनि हुन सक्छ। यसको सिधा अर्थ हो कि ठुलो समस्यामा तपाईँ पर्नुहुनेछ छिटै नै भनेर। यदि सपनामा ज्ञानी व्यक्तिको भूतसँग लड्नु भनेको त्यस्तो देखियो भने यो विशेष गरेर कुनै जीवित व्यक्ति भूतसँग लड्दै यस्तो ज्ञान व्यक्ति एकदमै त्यस्तो देखियो भने यो शत्रु र तपाईँको दिमागमा विचारहरूले दुःख दिन सक्छन्, शत्रुहरूले दुःख दिन सक्छन्। यो दुवैको सोच पूर्णतः विपरीत हुन पनि सक्छ। तर यदि सपनामा मृत व्यक्ति भूतसँग लड्दै गरेको देखियो भने यो डराउनुहुन्न भनेर भनेको छ। यो सपनामा तपाईँको लागि नराम्रै मान्छ, जीवनकालमा तपाईँको लागि अशुभ मान्ने गरिन्छ। सपनामा भूतले भरिएको ठाउँहरू देखियो भने यो एकदमै द्वन्द्वको संकेत, एकदमै मनमा नराम्रो विचारहरू, एकदमै दुष्टताहरूसँग सङ्घर्ष गर्नुपर्ने अनेक प्रकारका बाधाहरू, समस्याहरू उत्पन्न हुन सक्छन्। यो एकदमै नराम्रो हो। र यसै गरी सपनामा तपाईँको लागि यो खतरनाक सपना मानिन्छ, यो एकदमै अशुभ सपना मान्ने गरिन्छ, यसलाई राम्रो मानिँदैन। व्यक्तिगत जीवनमा व्यवसायसँग सम्बन्धित अनेक प्रकारका समस्याहरू हुन सक्छन्। यो सपनालाई यदि शुभ नमानिने भएको कारणले गर्दाखेरि श्रद्धालु भक्तजनहरू यो एकदमै अशुभ मान्ने गरिन्छ, यसलाई राम्रो मान्ने गरिँदैन। यो सपनाको फल थियो र यहाँहरूले यो सपना कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्दछु। यस्तै यस्तै भिडियोहरू लिएर फेरि यहाँहरूको माझमा म उपस्थित हुनेछु। आजको लागि बिदा चाहँदै राधे राधे, जय माताजी, जय शम्भु, हर हर महादेव। रोमान्स र रोमान्टिक छ। सपनाको फल यदि हामीले सपनामा खीर देखियो भने, खीर बाँडेको देखियो भने, सपनामा खीर खाएको देखियो भने खीर देख्नुको अर्थ के हो, खीरको आज विषयलाई लिएर म उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। श्रद्धालु भक्तजनहरू, खीर यदि हामीले शत्रुलाई बाँड्नु, शत्रुलाई दिनु, सपनामा नराम्रो खीर बाँड्नु, सपनामा गरिबलाई खीर दिएको देख्नु, जनावरहरूलाई खीर दिएको देख्नु, सपनामा खीर बाँडेको देख्नु, सपनामा व्यवसायभित्र वा जागिरका क्षेत्रमा ठाउँमा खीर बाँड्दै गरेको देख्नु, सपनामा कसैको घरमा खीर बाँड्नु, सपनामा खीर देख्नु, सपनामा आफूलाई खीर बनाउँदै गरेको देख्नु, सपनामा कुनै महिलाले खीर बनाउँदै गरेको देख्नु, गर्भवती महिलाले खीर बनाउँदै गरेको देख्नु, सपनामा बिग्रेको खीर देख्नु र यसै गरी सपनामा भगवानलाई खीर चढाएको देख्नु, सपनामा खीरमा विष हाल्नु, सपनामा धेरै खीरहरू देख्नु, अनि हामीले सपनामा खीर पुरी देख्नु, सपनामा खीर चोरी भएको देख्नु, खीरको स्वाद नराम्रो भएको देख्नु, यी विभिन्न आज सपनाको फलको बारेमा मैले अनेक प्रकारका जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै यहाँहरूका साथमा म उपस्थित भएको छु। र आउनुहोस् त यहाँहरू, आज हामीले सपनामा साथीहरूलाई हामीले सधैँ खीर बाँड्दै गरेको देखियो भने यो कुनै पनि पार्टी समारोहमा जान सक्ने शुभ सङ्केतको बारेमा, राम्रो सङ्केतको बारेमा, भित्रबाट खुसी प्राप्ति हुने, आफ्नो जीवनमा साथीहरूसँग पिकनिक पार्टी भोज भतेरको हिसाबले अगाडि बढिने सङ्केत हो। सपनामा शत्रुलाई खीर बाँड्दै गरेको, शत्रुलाई खीर दिएको देखियो भने यो शुभ सङ्केत हो। यसको मतलब आगामी दिनहरूमा तपाईँका दुश्मनीहरू समाप्त हुनेछन्, तपाईँको चिन्ता लिनुपर्ने आवश्यकता छैन। यो निकै राम्रो सङ्केत हो। यो सपनाले कसैसँग दुश्मनी गरेको छ भने पनि छिटै नै दुश्मनी समाप्त हुने सङ्केत हो। यो मेलमिलापको सङ्केत हो है। यसै गरी सपनामा तपाईँले अलिकति नराम्रो खराब खीरहरू बाँडेको सङ्केत देख्नुभयो भने यो राम्रो होइन, नराम्रो हो। यसले चाहिँ तपाईको विशेष गरेर लापरवाही मानिससँग दोस्रो या तेस्रो व्यक्तिसँगको सम्बन्धमा खराब समयको संकेत हो। यसले चाहिँ एकदमै नराम्रो गर्दछ, यो एकदम अशुभ मान्ने गरिन्छ। यसबाहेक कहिलेकाहीँ सपनामा बिग्रेको खीर तपाईले बाँड्नु यो झुटो नाटकको संकेत पनि हुन्छ र तपाईलाई धोका हुन सक्छ भनेर हो। यदि सपनामा गरिबलाई खीर बाँड्दै गरेको देख्नुभयो भने यो निकै शुभ संकेत हो। यसले राम्रो संकेत गर्ने गर्छ। आगामी दिनहरूमा तपाईको जीवनमा उन्नति, प्रगति, सुख, समृद्धिहरू, सफलताहरू, केही चिजहरू तपाईको दान गरेको, यो गरिबहरूलाई भोजन गराएको र खीर खुवाएको एकदमै राम्रो संकेत हो। भित्रैबाट तपाईको लागि ऊर्जा, आँट, बल, पराक्रम र लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर हो। यदि कुनै पनि व्यक्तिले सपनामा खीर जानवरहरूलाई, पशु पन्छीहरूलाई यदि खुवाएको देखियो भने यो पनि निकै यसले चाहिँ तपाईको आफ्नो घरमा केही सामानहरू बर्बाद हुँदैछ भनेर गरेको संकेत है। यसलाई राम्रो नमान्ने, केही चिजहरू बर्बाद हुँदैछ, पैसा बचत गर्नमा सफल नहुन सक्ने, धन हानि हुने, खुसी आफ्नो ठाउँमा आउँदैछ तर खर्च धेरै गर्नुपर्ने हुन्छ, खर्चमा नियन्त्रण गर्नुपर्ने हुन्छ, तपाईको लागि अझै महत्त्वपूर्ण हुन सक्छ, तपाईको लागि समस्याको विषय बन्न सक्छ भनेर देखेको सपना हो। यदि सपनामा कुनै व्यापार वा व्यवसाय जागिरभित्र यदि कसैले खीर बाँडेको देख्नुभयो भने यो विशेष गरेर शुभ संकेत हो। तपाईलाई यसको बारेमा प्रगति, उन्नति, सुफल, पदोन्नति र अर्कोतर्फ तपाईको व्यापार व्यवसायमा नयाँ उचाइमा पुग्ने खुसी प्राप्ति गर्ने हो। कुल मिलाएर जब तपाईले शुभ समाचार पाउनुहुनेछ र यो मिठाई बाँड्नु पर्नेछ भनेर भनेको एकदमै राम्रो संकेत हो। त्यसैगरी सपनामा कसैले खीर बाँड्दै गरेको देख्नुभयो भने, घरमा कसैको घरमा खीर बाँड्दै गरेको देख्नुभयो भने यो चाहिँ तपाईको लागि छिट्टै खुसीको सामेल हुने योगहरू हो, राम्रो शुभ समाचार प्राप्ति गर्ने संकेत हो। सपनामा खीर मात्रै देख्नु, यो सपना चाहिँ तपाईको लागि विशेष गरेर शुभ कार्य, मङ्गलिक कार्यहरू, धार्मिक र शुभ पार्टीहरू, भोज भतेरहरूमा आदिमा आफू उपस्थित हुने संकेत हो। र जागिरको लागि तयारी गर्दै हुनुहुन्छ भने त्यो तपाईको ठुलो सफलता प्राप्ति हुने संकेत हो। समस्याहरू हटेर जानेछन्, राम्रो संकेत हो। सपनामा आफूलाई खीर बनाउँदै गरेको देख्नुभयो भने यो सपना निकै शुभ संकेत हो। भाग्यको ताला खुल्न सक्छ र तपाईको जीवनमा सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुने गर्दछ र निकै राम्रो संकेत मान्ने गरिन्छ। सपनामा यदि कसैले त्यो खीर पकाउँदै गरेको, यदि बनाउँदै गरेको घरमा देख्नुभयो भने यो निकै राम्रो संकेतले आर्थिक स्थितिलाई पनि तपाईको वृद्धि गर्ने गर्दछ र शुभ संकेत। गर्भवती महिलाले सपनामा खीर देख्छिन् भने ऊ त्यो धेरै राम्रो संकेत हो। आगामी दिनहरूमा छिट्टै शुभ समाचारहरू प्राप्ति गर्ने, तपाईको स्वास्थ्य राम्रो रहने, स्वास्थ्य बच्चा जन्मने र समग्रमा शुभ चिन्तकको योग हो। र यो विशेष गरेर तपाईका घरमा खुसीको संकेतहरू प्राप्ति हुने संकेत पनि गर्ने गर्दछ, यो राम्रो मानिन्छ। सपनामा बिग्रिएको खीर देख्नुभयो भने यसको मतलब तपाईको लागि विशेष गरेर यो एकदमै अशुभ हो र यो तपाईको जीवनमा सफलता त मिल्छ, तर यसलाई एकदमै ध्यानसँग अगाडि सजग भएर अगाडि बढ्नुपर्छ भनेको। भगवानलाई सपनामा खीर चढाउँदै गरेको सपना देखियो भने यो निकै राम्रो हो, शुभ संकेत हो। र घरभित्र होस् या बाहिर शुभ कार्य, शुभ कर्महरू जसभित्र भगवानको आराधना हुन्छ त्यहाँ इच्छा पूर्ण हुन्छ। यो तपाईको व्यापारमा पनि लाभ, यसबाहेक अन्य कामहरूमा पनि प्रगति हुने शुभ संकेत मान्ने गरिन्छ। यो निकै राम्रो संकेत हो श्रद्धालु भक्तजनहरू। यसै गरी कुनै पनि व्यक्तिले सपनामा यदि भगवानलाई खीर चढाएको सपना देख्नुभयो भने विशेष गरेर निकै उन्नति, प्रगति, भाग्यको ढोकाहरू खोलिने संकेत, राम्रो संकेत मान्ने गरिन्छ र निकै शुभ संकेत पनि मान्ने गरिन्छ। यो राम्रो संकेत हो श्रद्धालु भक्तजनहरू, यसमा चाहिँ शुभ मान्ने विशेष गरेर। यसै गरी अर्को चाहिँ सपनामा खीरमा कसैले विष हालेको देखियो भने यो चाहिँ विशेष गरेर एकदमै नराम्रो समय चलिरहेको छ भन्ने कुराहरू। परिवारमा झगडा, आफन्तमा झगडा, होसियार हुनुपर्ने, मृत्युतुल्य कष्ट, एकदमै होसियार हुनुपर्ने, निकै विवादित विषयहरूमा पर्न सक्नुहुन्छ, एकदमै खराब समय हो भनेर देखेको सपना। सपनामा धेरै खीर देख्नुभयो भने यो तपाईको लागि शुभ हो र घरभित्र ठुलो खुसी प्राप्ति हुनेछ, विवाह सम्पन्न हुनेछ। विवाह योग्य व्यक्तिहरूका लागि तपाईको जीवनमा आफूले राम्रो संकेत, राम्रो फल प्राप्ति। सपनामा खीरपुरी देख्नुभयो भने यो पनि आर्थिक स्थितिमा लाभहरू, उन्नति, प्रगति, शुभ समाचारहरू, कार्यमा, व्यापारमा, व्यवसायमा, काममा प्रगतिको संकेत। सपनामा खीर चोर्नु भनेको यो नराम्रो संकेत हो। यसले चाहिँ तपाईको अर्थ हानि, खुसीको कमी, धनहानि, ईर्षा, डाहा, अशुभ प्रभावहरू आफूलाई सुधार गर्ने प्रयास गर्नुपर्छ। अनेक प्रकारले शुभ संकेत मानिन्छ। यदि सपनामा खीरको स्वाद नराम्रो छ भनेदेखि यसले चाहिँ तपाईको लागि विशेष रूपमा यो खीरको स्वाद खराब छ भने एकदम बेकार हुन सक्छ, यो तपाईको लागि एकदम नराम्रो हुन सक्छ, सन्तुष्टि नहुन सक्छ। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, सङ्कटहरू, यसै गरी हामीले जुन आशै नगरेका, हामीले सोच्दै नसोचेका कुराहरू, घटनाहरू हाम्रो जीवनमा घट्छन् भनेर सोचिएको सपना हो। यस्तो नराम्रो सपना मानिन्छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर यस्ता सपनाहरू देख्नुभयो भने यसलाई एकदमै नराम्रो मानिन्छ र त्यस्तो सपना देख्नुबाट हामी जोगिनुपर्छ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हाम्रा जीवनमा आउन सक्छन्। यो सपना यस्तो देख्नुभयो भने हामीले जीवनमा अनेक प्रकारका यी बाधाहरू, अवरोधबाट, सङ्कटबाट पनि जोगिनुपर्छ भनेर देखेका सपना हुन्। यस्ता सपना कसैले देख्नुभयो भने भविष्यमा अनेक प्रकारका नराम्रा चिजहरू यस्तो देख्नु भनेको यो अशुभ संकेत, भविष्यमा नराम्रो संकेत हो। यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अनि तपाईहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै भिडियो लिएर फेरि यहाँहरूको माझमा उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। विषय र श्रृङ्खलामा पनि मैले सपनामा यदि आलु देखिन्छ भने यसले तपाईको लागि धन, व्यापार, व्यवसाय, राजनीति, कूटनीतिक, प्रेम, वैवाहिक, घर परिवार, दाजुभाइ, दिदीबहिनी, सुख सुविधाहरू विभिन्न क्षेत्रमा के कस्तो प्रभाव पार्ने गर्दछ। यो सपनामा आलु देख्नु, लगाउनु, रोप्नु, काट्नु, तरकारी बनाउनु, अचार खानु, विभिन्न यो आलुको बारेमा धेरै प्रकारका सपनाहरू रहेका छन् र विभिन्न विषयहरू रहेका छन्। र हामीले यसलाई तरकारीको नाममा यसलाई राजा मान्ने गरिन्छ र जब आलुको नाम आउँछ तरकारीको राजा मान्ने गरिन्छ, किनभने यो निकै महत्त्वपूर्ण तरकारीको रूपमा लिइन्छ। र यसै गरी आज आलु हामीले देख्दाखेरि हामीले यसलाई आलुका अनेक प्रकारका परिकारहरू बनाएर खाइने गरिन्छ। भोजनका लागि यो निकै स्वादिष्ट मान्ने गरिन्छ। मानिसले यसलाई निकै रुचि, निकै विशेष गरेर यसलाई मन पराउने चिज हो। र आज मैले सपनामा आलु देख्नुको अर्थ के हो, आलु किन देखिन्छ, आलु देख्दा कस्ता जीवनमा फलहरू प्राप्ति हुने गर्छन्, आलु देखिनुको संकेत के हो, यसका बारेमा आज हामी चर्चा गर्नेछौँ। श्रद्धालु भक्तजनहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यहाँहरूको लागि उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिका लागि म कामना गर्दछु। आज सपनाका विज्ञानका अनुसार यदि सपनामा आलु देख्नुको अर्थ के हो? सपनामा आलु देख्नु शुभ र अशुभ अर्थ दुवै मिल्ने गर्दछन्। र शास्त्रमा आलुसँग सम्बन्धित सपना शास्त्र अनुसार विशेष गरेर आलुको जरा, आलुको अचार, आलु देख्नु, आलुसँग सम्बन्धित सपना देख्नु, ठुलो आलु, सानो आलु देख्नु र आलुको थुप्रोहरू देख्नु, आलु अनेक प्रकारका आलुहरू देख्नु, यो आलु चोर्नु, आलु बेच्नु, आलु किन्नु, यसले कस्ता कस्ता सङ्केतहरू गर्ने गर्दछ। दर्शकवृन्दहरू, यसका बारेमा आज सम्पूर्ण भविष्यवाणी हामी चर्चा गर्नेछौँ। यहाँहरूले यो भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। यदि कुनै पनि व्यक्तिले सपनामा आलु देख्नुको अर्थ, यदि कुनै पनि व्यक्तिले जसरी हुन्छ हरेक तपाईँले यो आलु देख्नुको अर्थ के हो, एउटा शुभ र एउटा अशुभ। हामीले विशेष रूपमा आलु देख्नुको दुई पक्ष रहेका कारणले गर्दाखेरि आलु देख्दाखेरि सपनामा सामान्य रूपमा त अवस्थाबाट यदि तपाईँले दुईवटा आलु मात्र देख्नुभयो भने यो कुनै अवस्था छैन भन्ने संकेत र केही शुभ संकेत दिने गर्दछ, राम्रो मानिन्छ। जसका कारणले यो सपनाले तपाईलाई आगामी दिनहरूमा सकारात्मक जीवनको प्राप्ति हुनेछ भनेर, यदि लाभ पाउनुहुनेछ, धनको प्राप्ति हुनेछ, रोकिएको पैसा फिर्ता हुनेछ, रोकिएको पैसाहरू प्राप्ति हुनेछ। आर्थिक सङ्कटबाट गुज्रिरहनु भएको थियो भने अब आर्थिक सङ्कटबाट मुक्ति प्राप्ति गर्नुहुनेछ। अतिरिक्त यो सपनाले तपाईलाई टुटेको सम्बन्धलाई जोड दिनेछ, दुईवटा मात्रै आलु देख्नुभयो भने भनेर भन्छ। सपनामा धेरै आलुहरू देख्नुको अर्थ यदि कुनै पनि व्यक्तिले धेरै आलुहरू देख्यो भने निकै शुभ संकेत मानिन्छ। जीवनमा आर्थिक धन सम्पत्ति प्राप्ति हुने यो निकै राम्रो शुभ संकेत मानिने गरिन्छ। यो शुभ अवसरका लागि अगाडि बढ्ने मौकाहरू, जीवनमा उन्नति गर्ने, प्रगति गर्ने र विभिन्न अवसरहरू हातबाट नछुटोस् भनेर ध्यान दिनुहोला भनेर देखाएको सपना। र यसै गरी यो भरपुर धेरै आलु देख्ने व्यक्तिहरू जीवनमा धेरै राम्रो सफलता प्राप्ति गर्ने, असफलताबाट सफलता प्राप्ति गर्ने, तपाईँको जीवनमा राम्रो अवसरहरू प्राप्ति गर्ने सङ्केत गर्ने गर्दछ। सामाजिक सक्रियतालाई अगाडि बढाउने, तपाईँको लागि सामाजिक सर्कलमा तपाईँ अगाडि बढ्न पाउनुहुनेछ भनेर मान्ने गरिन्छ। तपाईँको भविष्यमा राम्रो सङ्केत मान्ने गरिन्छ। यदि कुनै पनि व्यक्तिले सपनामा कुनै पनि व्यक्तिलाई यदि हेर्ने हो भने आलु धेरै आलुहरू देख्यो भने पक्कै पनि केही कुराहरू त्याग गर्दै हुनुहुन्छ नराम्रो चिजलाई र राम्रो चिजलाई अगाल्दै हुनुहुन्छ भन्ने कुराहरू हो र यो राम्रो सपना हो, तपाईँको दृढ शक्तिलाई बढाउँछ। सपनामा आलु खाने र काँचो आलु खाने, पाकेको आलु खाने, यसमा चाहिँ तपाईँले यस्तो देख्नुभयो भने धेरै किसिमका अर्थहरू प्रकट हुने गर्दछन्। समाजमा सपनाले आलु खाँदै हुनुहुन्छ भने आगामी दिनहरूमा तपाईँको काममा धेरै प्रकारको सफलता प्राप्ति हुने सङ्केत गर्छ। दिनमा तपाईँको ठुलो सफलता आगामी दिनहरूमा सरकारी गैर सरकारी विभागबाट काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो आगामी दिनहरूमा तपाईँको लागि तलबमा वृद्धि हुने, तपाईँको सेलेरीमा वृद्धि हुने, स्थान परिवर्तन हुने धेरै फाइदाहरूको सङ्केत गर्ने गर्छ। यसबाहेक तपाईँले आलुको बोक्रा देख्नुभयो भने पनि आगामी दिनहरूमा जीवनमा धन सम्बन्धी समस्याहरू हल भएर जानेछन् भनेर देखिन्छ। काँचो आलु खानेको अर्थ यदि तपाईँले काँचो आलु खाइराख्नु भएको छ भने यो तपाईँले जुन चलिरहेको राम्रोसँग चलेको छैन, जीवन अलिकति गाह्रो छ, कष्ट छ, आगामी दिनहरूमा सुधार गर्नुपर्छ भनेर हो, तर पनि शुभ सङ्केत नै दिने गर्दछ। सपनामा जलेको आलु, पोलेको आलु कसैले देख्यो भने, यदि त्यस्तो अवस्था देख्यो भने तपाईँले निकै ध्यान दिनुपर्ने हुन्छ। आलु जलेको देख्यो भने केही तपाईँलाई अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्, यो धेरै फाइदा नदिने र केही हानि हुन सक्ने, केही गल्ती हुन सक्ने, समयको सदुपयोग नभएको अर्थ जनाउने गर्छ, पछुतो हुन सक्छ भनेर जनाएको सङ्केत हो। यसमा अलिकति ध्यान दिनुपर्छ र कुनै आलुमा हामीले पोलिरहेको आगो लागेको देखियो भने त्यो पछुताउनु पर्ने, भोलि गएर भविष्यमा अनेक प्रकारका समस्याहरू आउन सक्छन् भनेर देखेको छ। भाग्यलाई दोष दिनु मात्र हुनेछ भनेर भनेको छ। यदि सपनामा कुनैले आलु चिप्स खाएको देखियो भने यो सपना चाहिँ तपाईँको लागि व्यापारमा व्यवसाय गर्दै हुनुहुन्छ भने, यात्रा गर्दै हुनुहुन्छ भने यो असफलताको चिन्ताको कारण मान्न सकिन्छ। चिप्स खाइरहेको सपना देखियो भने यो शुभ सङ्केत मानिँदैन र केही शुभ सङ्केत केही अशुभ सङ्केत दुवै प्रकारको दिने गर्दछ भनेर भनिएको छ सपना शास्त्र अनुसार। र यसै कारणले गर्दाखेरि योजना बनाएर काम गर्नु सफलता हुन्छ भनेर देखिन्छ। सपनामा आलु बेच्दै गरेको सपना देखियो भने यो शुभ सङ्केत नगर्ने र शुभ फल नमिल्ने, अशुभ समस्याको तपाईँले सामना गर्नुपर्ने, आर्थिक घाटा, व्यापारमा हानि, कमजोर अवस्थाहरू, अनेक प्रकारका समाधानी अपनाउनु पर्ने हुन्छ भनेर देखिन्छ। मनलाई सकारात्मक राख्न कठिन हुन्छ भनेर भनेको छ। यदि सपनामा आलु काटेको देखियो भने यो सपना चाहिँ आलु काटेको हामीले देखियो भने यो सपना शुभ सङ्केत दिने गर्दछ र तपाईँको आउँदै गरेको जीवनमा नयाँ बाटोमा अगाडि बढ्न सक्ने सङ्केत गर्छ र आफ्नो लक्ष्यमा पुग्न सक्ने सङ्केत गर्दछ। काम कयौँ वर्षदेखि अधुरा रहेका पुरा हुन्छन् भनेर देखिन्छ। सपनामा आलु तपाईँले काट्दै हुनुहुन्छ भने सहयोग लिँदै हुनुहुन्छ, जीवनमा सहयोग प्राप्ति हुन्छ, जीवनमा सफलता प्राप्ति हुन्छ, भाग्यको ढोका खोलिन्छ, अनेक प्रकारका शुभफलको प्राप्ति हुन्छन्, ठोस निर्णयहरू तपाईँबाट प्राप्ति हुनेछ भनेर देखिन्छ। सपनामा धेरै आलु किन्नु भनेको यसले चाहिँ तपाईँको जीवनमा निकै राम्रो प्रतिनिधि गर्छ। घर, जग्गा, जमिन, लट्री चिट्टा, भाग्य चिट्टा, पैतृक सम्पत्ति आदि प्राप्ति हुने गर्दछन् भनेको सपना हो। यसै गरी सपनामा आलु चोरी भएको सपना देखियो भने यसमा चाहिँ तपाईँको लागि यसले चाहिँ सपनामा चोरी भएको देखियो भने तपाईँको लागि केही समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू यसले अलिकति नराम्रो सङ्केत गर्ने गर्दछ। आफ्ना भावनात्मक रूपमा अलिकति अशुभ प्रभावहरू हुने गर्दछन् भनेको छ। सपनामा आलु बढ्दै गरेको हामीले ठुलो भएको देखियो भने यो निकै शुभ सङ्केत हो। धन, मान, सम्मान, स्थिति, घर, जग्गा, जमिन आदि प्राप्ति हुने सफलताको मूल मन्त्र मानिने गरिन्छ भनेर देखिन्छ। मेहनतको फल प्राप्ति हुन्छ भनेर। यदि सपनामा घरको ओछ्यानमा का लागि तपाईँले आलु उब्जाउँदै हुनुहुन्छ भने यो सपना चाँडै नै घरशाही लाभ फाइदाहरू हुनेछन् भनेर देखिन्छ। सपनामा आलु उब्जाउँदै गरेको देखियो भने पनि शुभ सङ्केत हो। सपनामा कालो आलु देख्नुको अर्थ यो जीवनमा समस्याहरू आउने, बाधाहरू आउने, अवरोधहरू आउने नराम्रो मानिन्छ। यदि तपाईँले रातो आलु देख्नुभयो भने यो चाहिँ सपनामा तपाईँको कुनै त्यस्तो खेतीहरू गर्दै हुनुहुन्छ भने, व्यापारका क्षेत्रमा केही नयाँ गर्दै हुनुहुन्छ भनेर व्यापारमा राम्रो हुन्छ भनेर। सेतो आलु देख्नुको अर्थ हो यो जीवनमा धेरै प्रकारको आलु जुन हुन्छन् त्यसमा सेतो प्रकारको आलु देख्नुभयो भने आफूमा नियन्त्रण गर्नुपर्ने, यसले शुभ सङ्केतको शिव दिशामा अगाडि बढ्न सकिने, विभिन्न माध्यमबाट धन सम्पत्ति कमाउन सक्ने। आलु काट्दै गरेको देखियो भने डरलाग्दो होइन, तर यसले चाहिँ त्यति शुभ फल नहुने भएका कारणले गर्दाखेरि नराम्रो मानिन्छ। आलु उमाल्दै गरेको देखियो भने अबको दिनमा तपाईँको आत्मनिर्भर आफूले आफूलाई बनाउनु पर्ने हुन्छ भनेर देखिन्छ। राम्रो परिणाम पाउनका लागि तपाईँले सक्नुहुन्छ भनेर देखाएको सपना। सपनामा पकाएको आलु यदि कसैले देख्यो भने, उमालेको आलु देख्यो भने यो सपनाले चाहिँ तपाईँको लागि ठुलो खतराको सङ्केत गर्ने गर्दछ, नराम्रो सङ्केत गर्दछ, केही सकारात्मक परिवर्तन पनि झल्काउने गर्दछ भनेर देखेको छ। सपनामा फोहोर आलुहरू, एकदमै नराम्रो आलुहरू देखियो भने यो तपाईँको लागि केही झगडाबाट बच्नुहोला, विवादबाट बच्नुहोला भनेर भनिएको सपना हो। यसै गरी तपाईँको लागि त्यो संकेत गर्ने गर्दछ। विचारहरू नमिल्न सक्ने, विवादमा पर्न सक्ने। सपनामा ठुलो आलु देख्नु भनेको निकै शुभ संकेत, राम्रो संकेत, जीवनमा उन्नति प्रगतिहरू। आलुको बोक्रा देखियो भने यो विज्ञानका अनुसार त्यसलाई शुभ नमान्ने भएका कारणले अशुभ संकेत हो। आलुको बोक्रा देख्नु ऋणमा डुब्न सक्नुहुन्छ, ऋणमा पर्न सक्नुहुन्छ भनेर। गर्भवती महिलाले आलु देखेपछि यो महिलालाई चाहिँ विशेष गरेर आलु देख्यो भने शुभ सङ्केतको योगहरू मान्छ। आगामी दिनहरूमा तपाईँलाई निकै राम्रो र छोरीको जन्म हुने र पत्र पत्रिका टिभी आदिमा पनि तपाईँको लागि विशेष गरेर शुभ मान्ने गरिन्छ। अनि यसै गरी हामीले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, आलु सपनामा थुप्रोहरू यदि हामीले धेरै आलुको थुप्रोहरू देख्यौँ भने यो तपाईँको लागि चाहिँ इज्जत, मान सम्मान, इज्जत बढ्ने सङ्केत हो। सपनामा आलु कुनै व्यक्तिहरूले यदि देख्नुभयो भने, सफा गर्दै गरेको देख्नुभयो भने यो निकै शुभ सङ्केत मान्ने गरिन्छ, राम्रो मानिन्छ। सपनामा किरामा आलुमा किरा लागेको देखियो भने एकदमै नराम्रो सङ्केत मान्ने गरिन्छ, अशुभ मान्ने गरिन्छ। यसै गरी यो सपनाको फलको बारेमा तरकारी देख्नुभयो भने यो तपाईँको लागि छिट्टै तपाईँको घरमा कुनै दुर्घटना हुन्छ भनेर गरेको सङ्केत हो। आलुको बोक्रा देख्यो भने पनि नराम्रो सङ्केत। आलु किन्दै हुनुहुन्छ भने तपाईँको लागि यसले चाहिँ केही आफूलाई सुझाव लिनुपर्ने। कुहेको आलु देख्नुभयो भने नराम्रो, आलुको परौठा खाएको देख्नुभयो भने यो सन्देशले चाहिँ तपाईँको कुनै कृति कामहरू नहुने र यसै गरी तरकारी सपनामा यो एकदमै नराम्रो, घाटा व्यापारमा आलु आफूले सञ्चालन गर्दै गए यदि जोड्दै गरेको देखियो भने पनि त्यो तपाईँको लागि विशेष गरेर तपाईँको लागि आलु जोड्दै गरेको देखियो भने राम्रो सङ्केत। यसै गरी कुनै महिलाले ठुलो आलु देख्नुभयो भने यसमा चाहिँ तपाईँको लागि यसले चाहिँ केही आवश्यकतामा जोगिनु पर्ने सङ्केत। कुहेको आलु देख्नुभयो भने नराम्रो, आलुको खेती देख्नुभयो भने राम्रो। यसै गरी आलु रोप्दै गरेको देख्नुभयो र आलु छर्दै गरेको देख्नुभयो भने पनि राम्रो अवसरहरू, आलुको बोरा देख्नुभयो भने राम्रो अवसर, आलु भुटेको देखियो भने यसले चाहिँ अलिकति नराम्रो। यसै गरी कुनै एउटा महिलाले आलु पकाएको देख्नुभयो भने यो आलु पकाएको देख्नु भनेको यो एकदमै आफूलाई नियन्त्रण गर्नुपर्ने। आलुका उक्रोहरू उम्रदै गरेको देखियो भने निकै नराम्रो मानिन्छ। सपनामा जमिनबाट आलु निकाल्नु भनेको यो तपाईँको राम्रो कामको फलको संकेत गर्ने गर्दछ। यदि सपनामा आलु देख्नुले विभिन्न सङ्केतहरू प्राप्ति गर्ने भएका कारणले ठुलो सानो यी विभिन्न कारणहरू आलुका विषयमा रहेका छन्। श्रद्धालु भक्तजनहरू, तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म यस्तै यस्तै नयाँ सपनाहरू फेरि लिएर उपस्थित हुनेछु। आजको लागि बिदा चाहन्छु। राधे राधे, जय माताजी। आजको विशेष श्रृङ्खलामा मैले सपनाको फल लिएर फेरि पनि तपाईँका साथमा उपस्थित भएको छु। सपना विभिन्न प्रकारका आउने गर्दछन्। हामीले जस्तोसुकै सपना देख्ने गर्छौँ, सपनाले भविष्यलाई केही सङ्केत गरेको हुन्छ। आउनेवाला भविष्यमा केही राम्रो नराम्रो घटनाहरूलाई लिएर बोकेर आएको हुने गर्दछ। आज यसै समग्रमा मैले विशेष रूपमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू तपाईँको यो सपनाको फल कस्तो रहन्छ, कुन सपना देख्दा कस्तो फल मिल्छ भन्ने विषयलाई लिएर मैले उपस्थित हुँदा आज विशेष रूपमा हामीले सपनामा काँक्रो देखियो, काँक्रो खाएको देखियो, काँक्रो टिपेको देखियो, काँक्राको झाल देखियो भनेदेखि यसले कस्तो फल दिने गर्दछ, यो राम्रो हो नराम्रो हो, यसरी हाम्रो जीवनमा यसले कस्ता कस्ता प्रकारका फलहरू दिने गर्दछ, यही सपनाको विषयलाई लिएर मैले विशेष रूपमा यहाँहरूका माझमा उपस्थित भइसकेको छु। काँक्रो कुहेको, काँक्रो बेचेको, काँक्रो किनेको, काँक्रो काँचो काँक्रो, पाकेको काँक्रो, अमिलो काँक्रो, कसैबाट हामीले काँक्रो लिनु, कसैलाई काँक्रो दिनु, काँक्रोको सपना, हरियो काँक्रो, पहेँलो काँक्रो, सेतो काँक्रो, अनेक प्रकारका काँक्राहरू हुने गर्छन्। काँक्राका विषयमा धेरै धेरै सपनाहरू रहेका छन्। श्रद्धालु दर्शकबिनहरू, यस आज भिडियो मार्फत हामीले काँक्रो खानुको अर्थ, बेच्नुको अर्थ, लिनुको अर्थ, टिप्नुको अर्थ, यसका लागि कस्तो अर्थ जनाउने गर्छ। एक त हामीले यो शारीरिक रूपमा, वास्तविक रूपमा काँक्रो खाँदाखेरि हाम्रो शारीरिकमा धेरै लाभहरू प्राप्ति हुने गर्छन्, कब्जियतबाट छुटकारा प्राप्ति हुने गर्छ, उच्च रक्तचापलाई कमी गर्ने गर्छ। यसले चाहिँ हाम्रो भिटामिन प्रशस्त रूपमा पाइने भएका कारणले हाम्रो वास्तविक जीवनमा जुन प्रत्यक्ष रूपमा रियल जीवनमा खानको लागि निकै शुभ मानिन्छ भने वास्तविक सपनामा काँक्रो देख्दाखेरि यसले भविष्यमा कस्तो सङ्केत गर्ने गर्दछ, यो निकै महत्त्वपूर्ण विषय हो। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र सब्सक्राइब गर्नुभएको छैन भने श्रद्धालु भक्तजनहरू यस्तै यस्तै वास्तुको बारेमा, सपनाको बारेमा, राशिको बारेमा, अनेक प्रकारका तन्त्र मन्त्र विधि विधानका बारेमा हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म अगाडि बढ्न जान्छु। यदि सपनामा काँक्रो खाएको देखियो भने विभिन्न समस्याबाट व्यक्तिका जीवनमा छुटकारा प्राप्ति हुन्छ। सपनामा काँक्रो खाने व्यक्ति अनेक प्रकारका समस्याबाट मुक्ति प्राप्त गर्छ र यो सपना तपाईको दुःखबाट छुटकारा प्राप्ति हुन्छ भन्ने संकेत गरेको हुन्छ। सपनामा काँक्रो देख्ने व्यक्तिलाई धनको कमी हुँदैन, धनको प्राप्ति हुन्छ। यो सपना यदि काँक्रो खाएको सपना देख्यो भने त्यो व्यक्ति भाग्यमानी व्यक्तिले देख्दछ भनेर भनेको छ। सपनामा काँक्रो मात्रै देख्यो भने निकै शुभ मानिन्छ। सपनामा काँक्रो देख्नु भनेको एक त तपाईको स्वास्थ्य राम्रो हुनु हो। सपनामा काँक्रो देख्नु मानिसलाई स्वास्थ्य जीवनको संकेत गर्छ र काँक्रो देख्नु भनेको यो सपनाले तपाईको रोग निको हुने, कोही रोगी बिरामीले यो सपना देख्यो भने छिटै रोगबाट मुक्ति प्राप्ति गर्ने सपना हो। र श्रद्धालु दर्शकबिनहरू, यदि कुनै विशेष गरेर कुनै घात रोगबाट पीडित हुनुहुन्छ भने यो सपनामा काँक्रो देख्नुभयो भने विस्तार रूपमा तपाईको रोग पक्कै पनि अब निको हुँदै जान्छ भन्ने संकेत गर्छ। सपनामा हरियो काँक्रो देख्यो भने कसैले सपनामा हरियो काँक्रो देख्यो भने जीवनमा उसको रोगको प्रतीक उपचार गर्नुपर्छ भनेर जनाएको हुन्छ। उसको रोग छ व्यक्तिलाई, जसले देख्दछ उसको व्यक्तिमा शरीरमा रोग छ तर उसले उपचार गराउनुपर्छ भनेर देखिन्छ। कुनै रोगबाट गुज्रिरहनु भएको छ, तपाईभित्र कुनै रोगहरू छन्, त्यसमा रोगको प्रतिकूल उपचार छिटै गराउनु होला। रोग लागेको छ भने यो प्राकृतिक उपचार गराउनु आवश्यक छ भनेर देखिएको छ। यदि हरियो काँक्रो देखियो भने रोगी देखिन्छ, रोग हुन्छ व्यक्तिलाई भनेर। सपनामा कागतीसँग सलाद, जस्तै हामीले सपनामा काँक्रोलाई सलादको रूपमा खाएको देखियो भने यसले चाहिँ तपाईको सपनामा काँक्रोको सलाद देख्नु भनेको कुनै चाडपर्वमा, भोजमा, मौकामा, चाडपर्वमा हामीले सस्ती प्रकारका भोजनहरू खान्छौँ, त्यो एउटा शुभ सपना हो भनेर देखाइएको छ। यदि सपनामा काँक्रो देख्नु, सडेको कुहिएको काँक्रो कसैले देख्छ भने यो राम्रो मानिँदैन, जसले अनेक प्रकारका समस्याहरू, बाधाहरू, स्वास्थ्यमा समस्याहरू, काममा असफलताहरू र सडेको काँक्रो देख्नु, कुहेको काँक्रो देख्नु भनेको मानिसले काम बिग्रने संकेत हो। भोलि भविष्यमा कुनै नयाँ कामहरू गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ भने यदि कुहेको काँक्रो देखियो भने त्यो जीवन सफल हुने छैन, बाधाहरू हुनेछन्। तपाईँले सपनामा कुहेको काँक्रो देख्नु भनेकै जीवनको लक्ष्य प्राप्त गर्न तपाईँले नसक्ने, आफ्नो लक्ष्य गुम्ने संकेत हो भनेर मान्ने गरिन्छ। सपनामा यदि काँक्रो कसैले धुँदै गरेको देखियो भने त्यस्तो सपना तपाईँको मित्रवनहरू जोडिने। सपनामा काँक्रो धुने व्यक्तिले विशेष रूपमा यसको सल्लाह सुझाव अनुसार के हुन्छ भने तपाईँको जीवनको परिस्थिति परिवर्तन हुने, अरूले भनेको कुरा मात्र स्वीकार गर्नुपर्छ जुन तपाईँको लागि उपयुक्त सही हुनेछ भनेर दर्शन र सङ्केत गरेको भनेर मानिन्छ। सपनामा खेतमा हामीले काँक्राहरू देख्ने गर्छौँ, काँक्राका झालोहरू देख्ने गर्छौँ। यसै सपनामा यदि यो सपना हामीले निकै शुभ मान्ने गरिन्छ। तपाईँको कुनै खेतमा बारीमा काँक्रा देखियो भने, खेतमा काँक्रा देखियो भने आम्दानी बढ्ने संकेत हो, भोलि गएर धनको प्राप्ति हुने संकेत हो। जसले तपाईँको सपनामा खेतमा काँक्रो देख्छ जीवनमा समृद्धिको वृद्धि हुन थाल्छ। यो सपनाले व्यक्तिगत जीवनलाई सुख समृद्धिको वृद्धि गर्ने गर्छ, नयाँ बाटोको सुरुवात गर्ने गर्छ, भविष्यको नयाँ संकेत गर्ने गर्दछ भनेर मान्ने गरिन्छ। सपनामा खेतमा यदि कुहेका काँक्राहरू, खराब काँक्राहरू, बिग्रेका काँक्राहरू देखियो भने यसले चाहिँ जीवनमा तपाईँको लागि राम्रो होइन। सपनामा खेतमा बिग्रेको काँक्रो देखियो भने अर्थ धन हानि, तपाईँको जीवनमा सङ्कटहरू, बाधाहरू, नराम्रो फसल हुने र व्यापार व्यवसायमा घाटा हुने सङ्केत गरेको हुन्छ। जुवा सट्टाबाजीमा पैसा खर्च गर्नु हुँदैन, त्यस्ताबाट जोगिनुपर्छ। IPO, NGO, online, digital stock market, online market, digital मार्केटहरूमा सजग हुनुपर्छ भनेर सङ्केत गर्छ। सपनामा यदि काँक्रो खाँदै गरेको हामीले काँचो काँक्रो खाएको देखियो भने यसमा चाहिँ के हुन्छ? यस्तो सपना देखियो भने भनेको यो अनुभवको कमी हुने। सपनामा काँचो काँक्रो खाने व्यक्तिले कुनै पनि विशेष राम्रो कामसँग गर्न सक्दैन, भविष्यमा दोधारमा पर्छ। उदाहरणका लागि कुनै कर्मचारी कम्पनीमा जान्छ, उसलाई कम्पनीले कामको अनुभव हुँदैन भनेर फर्काइदिन्छ र जसको कारणले यो राम्रोसँग गर्न सक्दैन भन्ने सुरुमा उसलाई निकै सङ्घर्ष र समस्याको सामना गर्नुपर्ने हुन्छ भनेर मानिन्छ। सपनामा यदि तपाईले काँक्रोमा किरा लागेको देख्नुभयो भने यो राम्रो सपना होइन, यसले चाहिँ तपाईको स्वास्थ्यलाई प्रतिकूल पार्छ, समस्याबाट जीवन बिताउनु पर्ने हुन्छ। काँक्रोमा किरा लागेको व्यक्तिले निकै कष्ट भोग्नुपर्ने हुन्छ, मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ। काँक्रोमा किरा लागेको देखियो भने यो समय अलिकति बिग्रने, तपाईलाई नराम्रो समयको संकेत गर्ने गर्दछ। आत्तिनु त पर्दैन, तपाईले अलिकति आफ्नो जीवनलाई सुधार गरेर अलिकति सजग भएर अगाडि बढ्नुपर्छ। सपनामा हामीले कुनै अमिलो काँक्रो देखियो भने अमिलो काँक्रो देख्नुको अर्थ व्यक्ति बिरामी पर्नुको संकेत हो। अमिलो काँक्रो देख्नु भनेको मानिस रोगी हुन्छ, बिरामी हुन्छ, घरको समस्या बिग्रन्छ, रोगले घेर्छ। सपनामा तपाईँको यस्तो सपना देख्नुभयो भने नराम्रो मानिन्छ, शरीरमा अनेक प्रकारका रोगहरूले घेर्छ भनेर मान्ने गरिन्छ। सपनामा यदि कसैबाट काँक्रो लिएको देख्नुभयो भने यो सपना चाहिँ तपाईँका अदालत समस्याहरू पर्न सक्छन्, मुद्दा मामिला पर्न सक्छन्, चौकीमा पुलिसमा जानुपर्ने हुन्छ। यस्ता सपना नराम्रो हो, यस्ता झगडाबाट टाढा रहनुहोला, मुद्दा मामिलामा टाढा रहनुहोला भनेर मानिन्छ।
यसै गरी मनमा तपाईँका धेरै विचारहरू, धेरै प्रश्नहरू हुन सक्छन्। म यसै गरी विभिन्न तपाईँका यी समस्याका जति पनि सपनामा यी समस्याहरू जस्ता छन् मैले तपाईँलाई प्रत्यक्ष रूपमा लिएर उपस्थित हुँदा यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्नुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, कहिलेकाहीँ हेर्नुहुन्छ। हामीले कहिलेकाहीँ धेरै काँक्राहरू देख्ने गर्दछौँ। सपनाको बारेमा हामीले काँक्राको बगैँचा देख्नुभयो भने आगामी दिनमा सफलताको संकेत, धनको वृद्धि र सजिलै सफलता पाउनुहुनेछ भनेर देखिन्छ। यदि सपनामा हामीले एकैचोटि धेरै काँक्राहरू कति व्यक्तिहरूले देख्नुहुन्छ, त्यो एकैचोटि धेरै काँक्रा देख्यो भने आगामी दिनहरूमा जागिरमा, व्यापारमा, व्यवसायमा वृद्धि हुने संकेत, लाभ प्राप्तिको संकेत, अनेक प्रकारका भौतिक सुख सुविधाहरू प्राप्ति हुने संकेत गर्ने गर्दछ। यदि सपनामा हामीले काँक्रा काटिएको देखियो भने यो सपना चाहिँ तपाईँको लागि काटिएको काँक्रो देख्यो भने आगामी दिनहरूमा नयाँ अवसरहरू, जनताको सहयोगहरू, समर्थनहरू प्राप्ति गर्ने, आगामी दिनहरूमा राम्रो सदुपयोग गर्न सक्ने, आर्थिक लाभहरू प्राप्ति गर्न सक्ने संकेत हो। सपनामा यसै कुनै पनि व्यक्तिले काँक्रो किन्दै हुनुहुन्छ भने आगामी दिनहरूमा मानिसबाट सहयोग प्राप्ति गर्ने संकेत हो। यो राम्रो संकेत मान्ने गरिन्छ। यदि सपनामा काँक्राको बोट बिरुवाहरू देखियो भने यो निकै शुभ मान्ने गरिन्छ, लाभको संकेत गर्छ, आर्थिक धनको लाभ गर्ने गर्दछ, लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। अब कुहिएको काँक्रो देख्नु भनेको नराम्रो संकेत हो, मैले यहाँहरूलाई अघि नै भनिसकेँ। यसै गरी हामीले सपनामा काँक्रो देख्नुका अर्थ, मतलबहरू, काँक्रा बेच्नेका मतलबहरू, यसै गरी हामीले विभिन्न जानकारी गराउँदै गर्दा श्रद्धालु भक्तजनहरू, अब अर्को कुरामा हामीले बुझ्नै पर्ने कुराहरू के छ भन्दाखेरि यदि तपाईँले हरियो काँक्रो देख्नुभयो भने नराम्रो मानिन्छ है। अनि हामीले काँक्राको सलाद देखियो भने त्यो राम्रो मानिन्छ। यदि काँक्रो किन्दै गरेको कसैले देख्यो भने यो राम्रो सपना तपाईँको लागि विशेष गरेर है के विवादबाट टाढा रहनु होला भनेर देखिन्छ। यदि कसैले काँक्रो टिप्दै गरेको देखियो भने यो सपना पनि तपाईँको लागि अलिकति विवाद, कोर्ट कचहरीमा अलिकति अशुभ फल मिल्छ भनेर देखाएको छ। श्रद्धालु भक्तजनहरू, सपनाका विषयमा धेरै सपनाहरू रहेका छन्। यसै गरी अर्को कुरा म तपाईँलाई जानकारी दिन्छु। यदि हामीले सपनामा कुनै व्यक्तिले यदि काँक्रो साँच्चै किन्दै हुनुहुन्छ भने अब बुझ्नै पर्ने कुरा के छ भने यदि कुनै पनि व्यक्तिले एउटा झोलामा, एउटा तपाईँसँग एउटा झोला छ, झोलाभरि काँक्रो किनेर ल्याउनु भएको छ भने यो सपनाले तपाईँको जीवनमा आगामी दिनहरूमा केही हानिकार हुन सक्छ भनेर देखिएको छ, किनकि धन हानि गराउन सक्छ। सपनामा काँक्रो बेच्दै गर्ने व्यक्तिले सडकमा विक्रेताहरू देख्नुहुन्छ। यसै गरी बेचिरहेको काँक्रो तरकारी विक्रेताहरूले काँक्रो बेचेको देख्नुभयो भने यसले चाहिँ अलिकति स्वास्थ्यलाई चाहिँ बिगार्ने, स्वास्थ्यमा ध्यान दिनुपर्ने देखाएको छ, चिन्ताको विषय। काँक्रो बढ्दै गएको देखियो भने यसले चाहिँ तपाईँको जीवनमा नविता, नयाँ जीवनको एउटा प्राप्ति गराउन सक्ने, परिवर्तन गराउन सक्ने नयाँ जीवनको योगहरू। काँक्रो काट्दै गरेको देखियो भने पनि यो जीवनमा चाहिँ तपाईँको आर्थिक आवश्यकताहरू पुरा गरिदिने, धनको वृद्धि हुने र नयाँ विचार, परिवारमा शुभ विचारहरू प्राप्ति गराउने। सपनामा काँक्रो काट्दै गरेको अघि नै मैले भने, चक्कुले काँक्रो काट्दै गरेको देख्नुभयो भने धेरै राम्रो हो, शुभ हो। यसै गरी काँक्रो छिलेको देखियो भने, कुनै पनि व्यक्तिले काँक्रो छिलेको देखियो भने यो आफन्त जागिरमा शुभ फलको योगहरू तपाईँलाई प्राप्ति, पैसा प्राप्ति, पैसा खर्च हुने, लाभदायक योगहरू, विभिन्न सहयोगहरू प्राप्ति गर्ने। सपनामा काँक्रो पिस्दै गरेको कसैले देख्यो भने यो काँक्रो पिस्दै गरेको संकेत चाहिँ तपाईँको लागि केही चिन्ताको आवश्यकता भने नलिनुपर्ने, तर पनि त्यही पनि केही सजग हुनुपर्ने, तर सफल व्यापारीहरूका लागि राम्रो मानिन्छ भनेर मानिन्छ। यसै गरी काँक्राको अचार देखियो भने सपनामा कुनै व्यक्तिले सुतिरहेको अवस्थामा काँक्राको यदि अचार देख्यो भने ऋण तिर्नका लागि, पैसा बचत गर्नका लागि यसले शुभ संकेत गर्ने गर्दछ र ऋण लिनुभएको छ भने भविष्यमा तपाईँको लागि यसले चाहिँ ऋण चुक्ता गर्न सक्नुहुन्छ, ऋणबाट मुक्ति प्राप्ति हुने हो। यसै गरी काँक्रो खानेको सपना देखियो भने यो सपना ऋणबाट छिटै मुक्ति प्राप्ति गर्ने सपना हो। हामीले ताजा तरोजा काँक्रोहरू देखियो भने यसको मतलब स्वास्थ्य ठिक हुने, समस्याहरू अन्त हुने र समस्याहरू सजिलै हामीले पार गर्न सकिने, रोगबाट सजिलैसँग लड्न सकिने योगहरू हो। र यसै गरी सपनामा ठुलो अत्यन्तै आकारको काँक्रो देखियो भने यो सपना चाहिँ तपाईँको लागि अत्यन्त यो शारीरिक तपाईँको सेक्स जस्ता कुराहरूलाई लिएर प्रतीक मान्ने गरिन्छ। यसै गरी सपनामा तपाईँको बेकारको कुहिएको काँक्रो देख्नुभयो भने एकदमै नराम्रो संकेत, शुभ संकेत होइन। यो एकदमै धनहानि, खर्च, रोग, बिमारहरू, अनेक प्रकारका घाटाहरू, व्यापारमा घाटाहरू बनाउने गर्छ। सपनामा हरियो काँक्रो देख्नु भनेको अघि नै मैले यहाँहरूलाई भनिसकेँ, स्वास्थ्यका समस्याको सामना गर्नुपर्छ। सलाद देख्नु भनेको पनि मैले भनिसकेँ। सपनामा हामीले काँक्रो यदि मात्रै देखियो भने खुसी प्राप्ति, सन्तुष्ट प्राप्ति। यसै गरी हामीले कुहिएको काँक्रो देख्नु नराम्रो हो। यदि काँक्रामा हामीले धुँदै गरेको देखियो भने जीवनमा तपाईँको लागि यो केही राम्रो संकेत मान्ने गरिन्छ। र यसै गरी श्रद्धालु भक्तजनहरू, हामीले कुनै पनि चिजलाई सपनामा काँक्रो चोर्नुको अर्थ यसले चाहिँ अनेक गैर जिम्मेवारीहरू, बाधाहरू हामीले जीवनमा सोचेर काम गर्नुपर्ने हुन्छ। काँक्रो चोर्दै गरेको राम्रो होइन। सपनामा काँक्रोलाई हामीले जब कुनै गाउँमा तरकारीका लागि हामीले छिमेकीहरूलाई तरकारीमा कसैलाई काँक्रोको रूपमा दिन्छौँ, काँक्रो दिन्छौँ भने यसले तपाईँमा प्रगति गर्दै जाने शुभ सङ्केतहरूको योगहरू छ। यदि कुनै पनि खेतमा काँक्रो देखियो भने त धेरै राम्रो हो भनेर देखिन्छ। सपनामा खेतमा काँक्रो देख्नु भनेको निकै शुभ सङ्केत, उन्नति प्रगतिको सङ्केत। यदि सपनामा कसैबाट उपहारको रूपमा काँक्रो लिँदै हुनुहुन्छ भने यसले चाहिँ तपाईँको लागि कानुनी वाद विवाद, मुद्दा मामिला, अनेक प्रकारका यस्ता चिजहरू समावेश हुन सक्छन्। काँचो काँक्रो खाने व्यक्तिहरू तपाईँको लागि स्वास्थ्यलाई अनेक प्रकारका असर गर्छ भनेर भनेको छ। सपनामा किरा लागेको काँक्रो देखियो भने एकदमै चिन्ता, दुःख, कष्ट, बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हुने गर्छन्। र यसै गरी सपनामा टोकरीभरि हामीले काँक्रो देखियो भने यो शुभ सङ्केत हो, राम्रो हो, समस्याबाट बच्न सकिन्छ, धन प्राप्ति गर्न सकिन्छ, आउनेवाला भविष्यमा राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। टोकरीभरि काँक्रो देखियो भने यसको जीवनमा तपाईँको लागि आगामी दिनहरूमा, आउने दिनहरूमा नयाँ जीवनको सुरुवात हुन्छ भनेर मानिन्छ। सपनामा कसैलाई काँक्रो बेचिरहेको देख्नुभयो भने यो फरक फरक अर्थ राख्ने गर्दछ। यसै समग्रमा चाहिँ तपाईँको सबैभन्दा पहिला धेरै पसलहरूबाट काँक्रो लिनुभएको छ भने त्यसले चाहिँ केही तपाईँले प्रगति गर्ने योग हो। सपनामा नुन मिसाएको काँक्रो खानु भनेको यो चाहिँ तपाईँको लागि तपाईँले चाहिँ यो राम्रो सपना मानिन्छ। यसै गरी काँक्रोमा हामीले कुनै सपनामा काँक्रो झिकेको सपना देखियो भने यसको अर्थ हो कि तपाईँको जीवनमा केही आर्थिक समस्याहरू पर्न सक्ने, धनहानि हुन सक्ने, नातेदारसँग सम्बन्धित बिग्रन सक्ने। सपनामा काँक्रोको बोक्रा देख्नुभयो भने यो ठुलो टुक्रा कुनै तपाईँले शिक्षा प्राप्ति गर्ने, शिक्षा क्षेत्रमा तपाईँको परिवर्तन हुने, दिशा जीवनको बदलिने राम्रो सङ्केत र प्रगतिको सङ्केत हो। यदि सपनामा काँक्रोले भरिएको खेतहरू देखियो भने विभिन्न माध्यमबाट आफन्तद्वारा सहयोगहरू प्राप्त गरेर जीवनमा राम्रो सङ्केत, धन आर्जन गर्न सक्ने सङ्केत हो। श्रद्धालु भक्तजनहरू, यदि सपनामा नरम काँक्रो देखियो भने धेरै कष्टहरू भोग्नुपर्छ। यदि काँक्रो खानुका फाइदाहरू धेरै नै छन्, तपाईँहरूलाई मैले भन्नु पर्दैन। काँक्रोले सेवनले क्यान्सरहरू, रोगहरू बचाउँछ, पाचन क्रिया, यसै गरी काँक्रो खानाले हाम्रो उच्च रक्तचापलाई कम गर्छ। यसै गरी हामीले काँक्रो सलाद खाँदाखेरि हामीलाई हड्डीको लागि पनि राम्रो हुने गर्दछ। काँक्रो खानाका आँखालाई पनि राम्रो हुन्छ। र यसै गरी तपाईँको लागि काँक्रोले हाम्रो विशेष गरेर भित्री जो पाचन क्रियालाई पनि शुभ बनाउने गर्दछ, शारीरिक विषादी पदार्थ बाहिर निकाल्ने गर्छ, आँखाको तनावलाई कम गर्ने गर्छ, काँक्रो खानुका तनाव कम हुन्छन्, तौल घटाउने काम गर्दछ। काँक्रोले चाहिँ हाम्रो विभिन्न अन्य शारीरिक ऊर्जालाई पनि बढाउने गर्दछ, कोलेस्ट्रोललाई कम गर्ने गर्दछ भनेर बताइएको छ। श्रद्धालु भक्तजनहरू, भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, किनकि मैले यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू यहाँहरूको माझमा सदा सदा लिएर उपस्थित हुने गर्दछु र फेरि पनि यस्तै भिडियो, अर्को भिडियो लिएर म उपस्थित हुनेछु। श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै म बिदा चाहन्छु। आजको लागि फेरि हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। जय माताजी।